हेलो, 안녕하세요 여러분. 저는 한국어 강사 비노드입니다. 오늘 한국어 수업에 참석해주신 모든 분들을 환영하고 싶습니다. सबैलाई नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक बिनोद राई। सो आज पनि यस कोरियन भाषा क्लास लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, आजको क्लास पनि अघिल्लो क्लासहरू जस्तै एकदमै धेरै इम्पोर्टेन्ट रहेको हुनाले कृपया यस भिडियो पनि अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु है। साथीहरू, आजको क्लास स्टार्ट गर्नुभन्दा पहिले सर्वप्रथम त म हजुरहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ आफूले अध्ययन गरेर हासिल गरेका यी सैद्धान्तिक ज्ञानहरूलाई चाहिँ व्यवहारिक जीवनमा उतार्न सकौँ र आफूले जानेका राम्रा कुराहरू हजुरहरूलाई सहज ढङ्गबाट निःशुल्क रूपमा सिकाउन सकौँ भन्ने उद्देश्यले मैले चाहिँ दैनिक रूपमा कोरियन भाषा क्लासका भिडियोहरू बनाउने गर्छु र हजुरहरू समक्ष ल्याउने गर्छु। र यी सबै कामहरू गर्नका लागि चाहिँ मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै समय खर्च गर्नुपर्ने हुन्छ। त्यसकारण यदि हजुरहरूले मेरो मेहनतको कदर गर्नुहुन्छ भने, यदि हजुरहरू घरमै बसेर निःशुल्क रूपमा सहज ढङ्गबाट कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने, साथसाथै यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। जसले गर्दा हजुरहरूको साथ, सपोर्ट र मायाले गर्दा आगामी दिनहरूमा पनि यस्तै कोरियन भाषा क्लासका भिडियो र इपिएससँग रिलेटेड इन्फर्मेटिभ भिडियोहरू बनाउन र हजुरहरू समक्ष ल्याउनका लागि मलाई अझ धेरै जोस जाँगर र हौसला मिल्ने कुराको पनि म हजुरलाई अवगत गराउन चाहन्छु है। ल त साथीहरू, आजको क्लास सुरु गरौँ। साथीहरू, आजको क्लासमा हामीले EPS TOPIK course book lesson 9 मा रहेको सबै व्याकरण अर्थात् मुनबपहरूको बारेमा विस्तृत अध्ययन गर्नेछौँ है। सो हजुरहरूले देख्न सक्नुहुन्छ EPS TOPIK course book lesson 9 मा चाहिँ खाजोगी म्यातम्याङ्गी भन्ने शीर्षक रहेको छ है। हजुरहरूले बुझ्न सक्नुहुन्छ खाजोगी म्यातम्याङ्गी भनेको चाहिँ परिवारमा कतिजना हुनुहुन्छ भनेर परिवारको सदस्य सङ्ख्या सोधेको हामीले देख्न सक्छौँ अर्थात् बुझ्न सक्छौँ है। सो आजको क्लासमा चाहिँ हामीले यो EPS TOPIK course book lesson 9 मा रहेको सबै ग्रामरहरूको बारेमा चाहिँ हामीले विस्तृत अध्ययन गर्नेछौँ, बुझ्नेछौँ। किन भन्दा मलाई चाहिँ धेरैजना साथीभाइहरूले चाहिँ पर्सनल्ली म्यासेज गरेर उहाँहरूले धेरै सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिनुभएको छ हैन। अनि उहाँहरूको सल्लाह सुझाव तथा प्रतिक्रिया अनुसार चाहिँ मैले चाहिँ के बुझेँ भने मैले चाहिँ यो इपिएस टपिक कोर्स बुकमा रहेको सबै च्याप्टरहरूमा रहेको ग्रामर मुनबपहरूको भिडियो चाहिँ मैले छुट्टा छुट्टै बनाएँ भने चाहिँ उहाँहरूलाई चाहिँ बुझ्न अझ सहज हुने, थप सहज हुने कुरो बुझेको छु। त्यसकारण मैले चाहिँ हजुरहरूकै इच्छा, चाहना र आवश्यकतालाई मध्यनजर गरेर हजुरहरूको अनुरोधलाई चाहिँ सहर्ष स्वीकार गर्दै मैले चाहिँ आजबाट चाहिँ सबै च्याप्टरको चाहिँ छुट्टा छुट्टै ग्रामरको भिडियो बनाउने निर्णय लिएको छु। सो हजुरहरूले पनि ध्यान दिएर पढ्नुहोला, राम्ररी बुझ्नका लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु है। सो हजुरहरूले देख्न सक्नुहुन्छ आजको क्लासमा हामीले EPS TOPIK course book part 9 मा रहेको सबै व्याकरणहरूको बारेमा विस्तृत अध्ययन गर्नेछौँ भनेर भनेको छ है। हजुरहरू पनि एकदम ध्यान केन्द्रित गर्नका लागि हजुरहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु है त। साथीहरू, अब हजुरहरूले देख्न सक्नुहुन्छ है, मुनबप इल भनेर भन्छौँ यसलाई चाहिँ। मुनबप इल भनेको व्याकरण अर्थात् ग्रामर 1 भनेर हजुरले बुझ्नुहोला। सो यो मुनबपमा चाहिँ के भन्छ भन्दा हागो भनेर उच्चारण गर्नुहोला, यसलाई चाहिँ हागो भनेर भन्छौँ। यो हागोको अर्थ के हो, यसलाई चाहिँ कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्ने कुराको बारेमा अब हामी बुझ्न गइरहेका छौँ, ध्यान दिनुहोला। हागो है, हजुरहरूलाई चाहिँ बुझ्न सहज होस् भनेर मैले चाहिँ यसको नेपाली उच्चारण पनि लेखेको छु है, हजुरहरूले हेर्नुहोला यहाँनिर हागो छ। अब यो हागोको अर्थ भनेको र है, र अनि सँग भन्ने हुन्छ है त। यो हागोको अर्थ भनेको र अनि सँग, र भन्ने अवस्थामा पनि प्रयोग गर्छौँ, अनि सँग भन्ने अवस्थामा प्रयोग गर्छौँ है त। अब यसको बारेमा चाहिँ हजुरले अझ राम्ररी बुझ्नका लागि यहाँनिर पढ्न सक्नुहुन्छ, यहाँ के भन्छ है, पढ्नुहोला। यसले कुनै पनि दुई वा दुईभन्दा बढी नाउनहरूलाई समान रूपले जोड्ने काम गर्छ।
यसलाई चाहिँ नेपालीमा र अनि सँग भन्ने अर्थमा प्रयोग गरिन्छ भने यो विशेष गरी बोलीचालीको भाषामा प्रयोग हुन्छ भनेर भनेको छ है त। त्यस्तै गरी साथै नाउनको इन्डिङमा कन्सोनेन्ट वा फाछिम र भवेल लेटर भए पनि हागो नै प्रयोग गरिन्छ। अब यो कुरा बुझ्नुहोला, यो हागोले चाहिँ कुनै पनि दुई वा दुईभन्दा बढी नामहरूलाई चाहिँ जोड्ने काम गर्छ है त। र अनि सँग भन्ने अवस्थामा यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ। अब यो चाहिँ कतिपय यो ग्रामरलाई चाहिँ कन्सोनेन्ट भवेल हेर्नुपर्ने हुन्छ, यसको छुट्टै रुल्सहरू हुन्छ, तर यो हागोको चाहिँ छुट्टै रुल्स छैन। कुनै पनि नाउनको इन्डिङमा, कुनै पनि नाउनको लास्टमा समाप्तिमा कन्सोनेन्ट फाछिम वा भवेल भए पनि हामीले हागो नै प्रयोग गर्छौँ। यसको कुनै पनि छुट्टै रुल्स छैन भनेर भनेको छ है त। अब यसलाई चाहिँ हामीले राम्ररी बुझ्नका लागि हजुरलाई चाहिँ बुझ्न सहज होस् भनेर मैले यहाँ उदाहरण फोगी पनि दिएको छु है, हेर्नुहोला। जस्तै उदाहरण फोगी भनेको उदाहरण, त्यस्तै गरी अब यहाँ नाउन नामहरू छ, त्यस्तै गरी यहाँ यसको नेपाली अर्थ के लाग्छ भनेर पनि हजुरले हेर्नुहोला। जस्तै अब हरि हागो राम देख्न सक्नुहुन्छ है, हरि हागो राम। अब बुझ्नुहोला, हरि भनेको पनि नाउन हो र राम भनेको पनि नाउन हो। यो हरि र रामको बिचमा हागो आयो नि, अब यसको अर्थ के हुन्छ हेर्नुहोला। हरि र राम है, अनि अर्थात् यसलाई चाहिँ अनि पनि भन्न सक्यो। हागोले चाहिँ यहाँ र अनीको अर्थ दिएको छ है त। हरि हागो राम भनेको चाहिँ हरि र राम भनेर पनि भन्न सक्यौँ र हरि अनि राम भनेर भन्न सक्यौँ। अब बुझ्नुहोला, हरि र राम भनेको नाम हो, दुईवटा नाउनको बिचमा आयो, यसले चाहिँ दुईवटा नाउनहरूलाई चाहिँ जोड्ने काम गर्यो भनेर हजुरले पत्ता लगाइसक्नु भएको छ है। अब पाङ हागो उयु छ है, हजुरले यहाँ हेर्न सक्नुहुन्छ, पाङ हागो उयु। पाङ भनेको पाउरोटी, उयु भनेको दुध हो, हजुरले पढ्नुभएको छ। पाङ हागो उयु भनेको चाहिँ पाउरोटी र दुध, अर्थात् दुध अनि पाउरोटी भनेर पनि भन्न सक्यो। त्यस्तै गरी फाप हागो खोगी छ है। फाप भनेको भात हो, खोगी भनेको मासु हो। अब भात र मासु भनेर हामीले अर्थ लगायौँ, अर्थात् भात अनि मासु भनेर पनि हामीले बुझ्न सक्छौँ है। यो कुरा तपाईहरुले सजिलै बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी अब सँग भन्ने अर्थमा चाहिँ छ हागो, छ हागो भनेको मसँग, यो छ भनेको चाहिँ यो चाहिँ प्रोनाउन हो हैन, छ भनेको म हो, मसँग भनेर अर्थ लाग्छ है त। हजुरले बुझ्नुभयो। अब यसलाई चाहिँ अझ राम्ररी बुझ्नका लागि हामीले केही वाक्यहरू हेर्छौँ है। वाक्यहरू हेर्नुहोला, केही वाक्यहरू भनेर हजुरलाई दिएको छु बुझ्न सहज होस् भनेर। अब हजुरले 11 अर्थात् 1 नम्बरमा हेर्नुहोला है, यहाँ के भन्छ, छनुन है, छनुन फापागो खिम्छिरुल मक्सुम निदा भनेर भनेको छ। छनुन फापागो खिम्छिरुल मक्सुम निदा। अब यसलाई चाहिँ उच्चारण हजुरहरूलाई चाहिँ सहज होस् भनेर मैले चाहिँ उच्चारण गर्ने तरिका, त्यस्तै गरी नेपाली अर्थ पनि लेखिदिएको छु, हजुरले हेर्नुहोला। अब हजुरले यहाँ उच्चारण गर्न सक्नुहुन्छ, छनुन फापागो खिम्छिरुल मक्सुम निदा भनेर भनेको छ। अब यसको नेपाली अर्थ के हो? छनुन भनेको म चाहिँ, फाप र खिम्छी, फाप भनेको भात हो, खिम्छी भनेको पिरो अचार अर्थात् ग्रेभी टाइपको अचारलाई चाहिँ कोरियामा चाहिँ खिम्छी भन्छ। त्यस्तै गरी मक्सुम निदा भनेको खान्छु। अब बुझ्नु होला, फाप हागो खिम्छी, फाप र खिम्छी भनेको त नाउन हो नि त, हो दुईवटा नाउनको बिचमा आएको छ, त्यसैले यसले चाहिँ हागोले चाहिँ र भन्ने अर्थ दियो, अर्थात् अनि पनि भन्न सकिन्छ। यसको रुट वर्ब भनेको मक्ता, मक्ता भनेको खानु हो, मक्सुम निदा भनेको खान्छु। छनुन फाप हागो खिम्छिरुल मक्सुम निदा भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नेपाली अर्थ, म भात र खिम्छी खान्छु, अर्थात् म चाहिँ भात र खिम्छी खान्छु भनेर भनेको छ। हजुरले यो कुरा बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु। त्यस्तै गरी अब 2 नम्बरमा अर्थात् इबनमा हेर्न सक्नुहुन्छ, यहाँ के भन्छ, हरि हागो रामुन सिजाङे खामनिदा भन्छ। अब बुझ्नु होला है, हरि र राम, हरि र राम भनेको त नाम हो नि त, यो दुईवटा नाउनको बीचमा चाहिँ हागो आएको छ, त्यसैले यसले चाहिँ र भन्ने अर्थ दिएको छ। हरि हागो रामुन भनेको हरि र राम चाहिँ, सिजाङ भनेको बजार, सिजाङे खादा यसको रुट भर्ब सिजाङे खादा भनेको बजार जानु, त्यस्तै गरी सिजाङे खाम्निदा भनेको बजार जान्छन् भनेर भनेको हामीले अर्थ लगाउन सक्छौँ। यो चाहिँ अब हजुरले उच्चारण गर्न सक्नुहुन्छ है। उच्चारण विधि हरि हागो रामुन सिजाङे खाम्निदा भनेर भनेको छ। यसको नेपाली अर्थ पनि हजुरले हेर्नुहोला। हरि र राम बजार जान्छन् भनेर भनेको हजुरले बुझ्नुहोला है। यो कुरा हजुरले बुझिसक्नुभयो। त्यस्तै गरी अब हजुरले साम्बन अर्थात् 3 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ, छनुन छे नामदोङसेङ हागो खाछि खोयाङे खाम्निदा भन्छ है। अब यसको मिनिङ हजुरले बुझ्न जरुरी छ। त्योभन्दा पहिला यसको उच्चारण हेर्नुहोला। छनुन छे नामदोङसेङ हागो खाछि खोयाङे खाम्निदा भनेर भनेको छ। अब यसको नेपाली अर्थ बुझ्नुहोस् है। छनुन भनेको म चाहिँ, छे नामदोङसेङ भनेको मेरो भाइ, अब त्यस्तै गरी हागो खाछि, अब सँगसँगै भन्ने अवस्थामा चाहिँ हागो प्लस खाछि आउँछ है। हागोको पछाडि खाछि चाहिँ आउँछै आउँछ। त्यसैले नामदोङसेङ भनेको नाम हो, भाइ हो है। नामदोङसेङ हागो खाछि भनेको भाइसँग सँगै, खोयाङे खाम्निदा भनेको गाउँमा जान्छु। खोयाङ भनेको गाउँ हो, खोयाङे खादा भनेको यसको रुट भर्ब भनेको खोयाङे खादा भनेको गाउँमा जानु, खोयाङे खाम्निदा भनेको गाउँमा जान्छु है। छनुन छे नामदोङसेङ हागो खाछि खोयाङे खाम्निदा भनेको चाहिँ म मेरो भाइसँग सँगै गाउँमा जान्छु, गाउँ जान्छु भनेर भनेको हजुरले बुझ्नुहोला है त। हजुरहरूले यो पनि बुझिसक्नुभयो भन्ने कुरामा विश्वास गर्छु। अब एउटा हेर्नुहोला। त्यस्तै गरी अब हजुरले साबन अर्थात् 4 नम्बरमा हेर्नुहोला है। के भन्छ यहाँ, छनुन छे यजा छिङ्गु हागो खाछि हाङ्गुगरुल फेउगो इसुम्निदा भनेर भनेको छ। अब हजुरले यो सेन्टेन्स बुझ्नुहोला। त्योभन्दा पहिला चाहिँ हजुरले यहाँ उच्चारण विधि पनि हेर्न सक्नुहुन्छ। हजुरलाई उच्चारण गर्न असहज हुन्छ भने हजुरलाई चाहिँ सहज रूपमा सिकाउनका लागि मैले उच्चारण गर्ने तरिका पनि लेखेको छु है। छनुन छे यजा छिङ्गु हागो खाछि हाङ्गुगरुल फेउगो इसुम्निदा भनेर भनेको छ। अब यसको नेपाली मिनिङ के हो यो बुझ्न जरुरी छ है। बुझ्नुहोला, छनुन भनेको म चाहिँ, छे भनेको मेरो, यजा छिङ्गु भनेको केटी साथी, हागो खाछि भनेको सँगसँगै। अब यो यजा छिङ्गु भनेको केटी साथी हो, यो भनेको नाउन हो है। नाउनको पछाडि हागो खाछि आयो, सँगसँगै भन्ने अर्थ दिन्छ। हाङ्गुगरुल कोरियन भाषालाई अर्थात् कोरियन भाषा, फेउगो सुम्निदा भनेको सिक्दैछु अर्थात् सिकिरहेको छु भनेर भनेको छ है। यसको रुट भर्ब भनेको हाङ्गुगरुल फेउदा भनेको कोरियन भाषा सिक्नु। त्यस्तै गरी फेउगो सुम्निदा भनेको चाहिँ यहाँ चाहिँ भिएसटी प्लस गोइत प्लस सुम्निदा अयो, यो चाहिँ के त ह्यन्जे सिजे अर्थात् प्रेजेन्ट कन्टिन्युस टेन्सको फर्मुला हो है, हजुरले बुझ्नुहोला। सो छनुन छे यजा छिङ्गु हागो खाछि हाङ्गुगरुल फेउगो सुम्निदा भनेको चाहिँ म चाहिँ मेरो केटी साथीसँग सँगै कोरियन भाषा सिकिरहेको छु अर्थात् सिक्दैछु भनेर भनेको हजुरले बुझ्नुहोला। हजुरहरूले यसको बारेमा सजिलै बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु है। हागोको अर्थ चाहिँ र अनि सँग भन्ने हुन्छ, यो कुरा हजुरले सजिलै बुझिसक्नु भएको छ। त्यस्तै गरी अब हजुरहरूले हेर्न सक्नुहुन्छ फिग्यो हेफोसेयो भनेर भनेको छ है। फिग्यो हेफोसेयो भनेको तुलना गरी हेर्नुहोस् भनेर भनेको छ। अब के के बीच तुलना गर्ने भन्दा एउटा हागो छ है, हागो भर्सेस वा र ग्वा छ है त। अब यो हागो र वा ग्वा बीच के के भिन्नता छन् है, के के समानता छन्, के के भिन्नता छन् भन्ने विषयको बारेमा हामीले पढ्छौँ। किन भन्दा यहाँ चाहिँ इपिएस टपिकको पनि त्यो ग्रामरमा चाहिँ यो हागो र वा र ग्वा बीच भिन्नता छुट्याएको छ अर्थात् छुट्याउनु पर्ने छ है। त्यसैले गर्दा पनि हजुरहरूलाई चाहिँ मैले वा र ग्वाको बारेमा चाहिँ बुझाउन चाहेको हुँ है, हजुरहरूले हेर्नुहोला। अब 2 नम्बरमा हेर्न सक्नुहुन्छ वा ग्वा, वा ग्वा भनेर हजुरले यहाँ उच्चारण गर्नुहोला। यो वा र ग्वाको पनि अर्थ चाहिँ र अनि सँग भन्ने हुन्छ है, हजुरहरूले बुझ्नुहोला। वा र ग्वालाई पनि हामीले र अनि सँग भन्ने अवस्थामा अर्थ लगाउँदा प्रयोग गर्छौँ।
अब यसको बारेमा हामीले विस्तृत रूपमा अध्ययन गर्नेछौँ। तल हेर्नुहोला, यहाँ के भन्छ भन्दा कुनै पनि दुई वा सो भन्दा बढी नाउनहरूलाई जोड्नको लागि यसको प्रयोग गरिन्छ। अर्थात् दुई वा दुई भन्दा बढी दुईवटा नामहरूलाई चाहिँ जोड्नका लागि पनि वा र ग्वाको पनि प्रयोग गरिन्छ। हागोले जस्तै यसले पनि नेपालीमा र अनि सँग भन्ने अर्थ दिन्छ है। हागोको अर्थ हामीले पढिसकेका छौँ र अनि सँग भन्ने अवस्थामा हामीले हागोको प्रयोग गर्छौँ र सेम टु सेम है, वा र ग्वालाई पनि र अनि सँग भन्ने अर्थमा नै प्रयोग गर्छौँ। तर एउटा कुरा हजुरले याद गर्नुहोला, हागोलाई बोलाइमा प्रयोग गरिन्छ भने यसलाई अर्थात् वा र ग्वालाई चाहिँ लेखाइमा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। हजुरहरूले बुझ्नुहोला, हागो अनि वा ग्वाको अर्थ एउटै हो, र अनि सँग भन्ने अर्थमा हामीले प्रयोग गर्छौँ। तर हागोलाई चाहिँ हामीले सामान्य बोलीचालीको भाषामा अर्थात् बोलाइमा प्रयोग गर्छौँ भने वा र ग्वालाई चाहिँ लेखाइमा प्रयोग गर्छौँ। त्यति कुरा बुझ्नुहोला। त्यस्तै गरी अब यसमा पनि भिन्नता छन्, किन भन्दा हागोलाई प्रयोग गर्दा चाहिँ हामीले कन्सोनेन्ट फाचिम छुट्याइराख्नु हेरिराख्नु पर्दैन थियो। तर बुझ्नुहोला, यहाँ चाहिँ वा र ग्वाको केसमा चाहिँ कुनै पनि नाउनको इन्डिङमा, कुनै पनि नाम अर्थात् नाउनको इन्डिङमा कन्सोनेन्ट वा फाछिम भएमा हामीले ग्वाको प्रयोग गर्छौँ र भवेल भएमा चाहिँ हामीले वाको प्रयोग गर्छौँ अर्थात् गरिन्छ भनेर भनेको छ। अब हजुरले कन्सोनेन्ट फाछिम, कन्सोनेन्ट भवेल अर्थात् व्यञ्जन वर्ण, त्यस्तै गरी स्वर वर्ण त हजुरले पढिसक्नु भएको छ। यदि हजुरहरूले यो पढ्नु भएको छैन, बुझ्नु भएको छैन भने अघिल्लो क्लासको भिडियोहरू हेर्नुहोला भन्न चाहन्छु है त। हजुरहरूले बुझ्नुभयो है, कुनै पनि नाउनको समाप्तमा अर्थात् समाप्तिमा चाहिँ कन्सोनेन्ट वा फाछिम छ भने ग्वाको प्रयोग गर्छौँ, तर भवेल छ भने हामीले वाको प्रयोग गर्छौँ है। हजुरहरूले यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ जस्तै राम्ररी बुझ्नका लागि हजुरहरूलाई मैले उदाहरण पनि देखाउन चाहन्छु। उदाहरण फोगी हेर्नुहोला है। जस्तै कन्सोनेन्ट छ भने हामीले ग्वाको प्रयोग गर्छौँ, भवेल छ भने वाको प्रयोग गर्छौँ भनेर यसको रुल्स पढिसकेका छौँ। अब हेर्नुहोला, जस्तै अब कन्सोनेन्ट प्लस ग्वा हेर्नु है, ख्युल ग्वा साग्वा, बुझ्नुभयो? ख्युल भनेको सुन्तला, त्यस्तै गरी साग्वा भनेको स्याउ। अब यो दुईवटा नाउन हो नि त, सुन्तला र स्याउ भनेको नाउन हो। त्यस्तै गरी बुझ्नुहोला, यो ख्युलको लास्टमा इन्डिङमा के त र छ नि, र भनेको कन्सोनेन्ट फाछिम हो, त्यसैले ग्वाको प्रयोग गर्यो। यो ग्वाले चाहिँ यहाँ रको अर्थ दिएको छ है। ख्युल ग्वा साग्वा भनेको सुन्तला र स्याउ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी अब श्याम ग्वा हरि बुझ्नुहोला है। श्याम र हरि भनेको नाम हो है। श्याम लास्टमा म छ नि, म भनेको कन्सोनेन्ट फाचिम हो, त्यसैले ग्वाको प्रयोग गरियो। श्याम ग्वा हरि भनेको श्याम र हरि भनेर बुझ्नुहोला। त्यस्तै गरी अब नेयोङ ग्वा, नेयोङ भनेको विषय, नेयोङको लास्टमा के त फाचिम छ, त्यसैले ग्वा, नेयोङ ग्वा भनेको विषयसँग भन्ने अर्थ दिन्छ। त्यस्तै गरी अब हजुरहरूले यहाँनिर भवेल हेर्नुहोला। भवेललाई कस्तो अवस्थामा प्रयोग गर्छौँ? भवेल प्लस वा, भवेल लेटर अर्थात् स्वर वर्ण छ भने हामीले वाको प्रयोग गर्छौँ। जस्तै सागवा वा ख्युल है, सागवा वा ख्युल। सागवा, सागवा के त सागवाको लास्टमा आ छ नि, आ भनेको भवेल हो, त्यसैले वाको प्रयोग गरियो। सागवा वा ख्युल भनेको सुन्तला र स्याउ भनेर हजुरले बुझ्नुहोला। त्यस्तै गरी हरि वा श्याम, हरि वा श्याम, हरि, हरिको लास्टमा इ भवेल छ, त्यसैले वाको प्रयोग गर्यौँ। हरि वा श्याम भनेको चाहिँ हरि र श्याम भनेर बुझ्नुहोला। त्यस्तै हरि वा भनेको हरिसँग भनेर हजुरले बुझ्न सक्नुहुन्छ। यसको बारेमा हामीले राम्ररी बुझ्नका लागि केही वाक्यहरू हेर्नेछौँ। कृपया ध्यान दिएर हेर्नका लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु। केही वाक्यहरू छन्, हजुरहरूले देख्न सक्नुहुन्छ। सर्वप्रथम हजुरहरूले यहाँ इलबनमा 1 नम्बरमा हेर्नुहोला के भन्छ। छनुन मेल सागवा वा ख्युरुल मक्सुम निदा भन्छ है, बुझ्नुहोला। यो चाहिँ हजुरलाई चाहिँ अझ बुझ्न सहज होस् भनेर मैले चाहिँ उच्चारण पनि लेखेको छु है। उच्चारण यहाँ देख्न सक्नुहुन्छ।
छनुन मेल सागवा ख्युरुल मक्सुमनिदा भनेर भनेको छ। हजुरहरूलाई उच्चारण गर्न गाह्रो हुन्छ कि भनेर मैले चाहिँ हजुरको सहजताको लागि मैले यो उच्चारण विधि पनि लेखेको छु है। अब हजुरहरूले यसलाई चाहिँ नेपालीमा बुझ्नुपर्ने हुन्छ। छनुन भनेको म चाहिँ, मेल भनेको दैनिक, मेल भनेको दैनिक सधैँ, सागवा वा ख्युरुल मक्सुमनिदा भनेको स्याउ र सुन्तला खान्छु भनेर भनेको छ है। अब बुझ्नु होला यहाँ वा र ग्वाको प्रयोग कहाँ भएको छ भनेर। सागवा वा ख्युलको बिचमा आएको छ है। वा ले चाहिँ र को अर्थ दिए है। जस्तै अब यो सागवा भनेको सागवा लास्टमा भवेल छ, त्यसैले वाको प्रयोग भयो बिचमा। सागवा वा ख्युरुल मक्सुमनिदा भनेको स्याउ र सुन्तला खान्छु। यसको रुट भर्ब भनेको मक्ता हो, मक्ता भनेको खानु। त्यस्तै गरी छनुन मेल सागवा वा ख्युरुल मक्सुमनिदा भनेको चाहिँ म चाहिँ अर्थात् म दैनिक स्याउ र सुन्तला खान्छु भनेर भनेको हजुरले अर्थ लगाउन सक्नुहुन्छ है त साथीभाइहरू। त्यस्तै गरी अब हजुरहरूले यहाँ इबन अर्थात् 2 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भन्दा श्याम ग्वा हरिनुन मेल आछिमे उन्दोङुल हाम्निदा भनेर भनेको छ है। यसको उच्चारण हेर्न सक्नुहुन्छ। श्याम ग्वा हरिनुन मेल आछिमे उन्दोङुल हाम्निदा भनेर भनेको छ। अब बुझ्नु होला यसको अर्थ। श्याम ग्वा हरिनुन, ग्वा यो श्याम र हरिको बिचमा ग्वा आएको छ, यसले चाहिँ र को अर्थ दिएको छ। श्याम के त यसको इन्डिङमा चाहिँ म छ, म भनेको फाचिम पनि हो, कन्सोनेन्ट पनि हो, त्यसैले ग्वाको प्रयोग भएको छ। श्याम ग्वा हरिनुन भनेको श्याम र हरि चाहिँ मेल भनेको दैनिक, आछिमे भनेको बिहानमा, उन्दोङुल हाम्निदा भनेको व्यायाम गर्छन् भनेर भनेको है। बुझ्नु होला यसको भिएसटी, यसको रुट भर्ब भनेको आछिमे उन्दोङुल हादा भनेको बिहानको समयमा व्यायाम गर्नु भन्ने अर्थ दिन्छ। नेपाली अर्थ हेर्नुहोस् है। श्याम र हरि दैनिक व्यायाम गर्छन्, बिहान व्यायाम गर्छन् भनेर भनेको हो। हजुरहरूले यो बुझिसक्नुभयो। त्यस्तै गरी अब हजुरहरूले यहाँ साम्बन अर्थात् 3 नम्बरमा हेर्न सक्नुहुन्छ। के भन्छ? थाउम नेयोङवा ख्वाङ्गे इनुन खुरिमुल खोरुसिप्सियो भन्छ। बुझ्नुहोला, थाउम नेयोङवा ख्वाङ्गे इनुन खुरिमुल खोरुसिप्सियो। अब बुझ्नु, थाउम भनेको तलको अर्थात् दिएको, नेयोङ भनेको विषय वस्तु अर्थात् विषय, नेयोङसँग चाहिँ ग्वाको प्रयोग भएको छ। सँग ख्वाङ्गे इन्नुन, ख्वाङ्गे भनेको सम्बन्ध, इन्नुन भनेको भएको अर्थात् सम्बन्ध हुने, सम्बन्ध भएको, खुरिमुल खोरुसिप्सियो भनेको चित्रलाई छान्नुहोस् भनेर चाहिँ हजुरहरूले के त फिनखाने अर्थात् खाली ठाउँमा पनि देख्न सक्नुहुन्छ धेरै कुराहरू। यसको अर्थ यहाँ छ, दिएको विषयवस्तुसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेर भनेको। अब यहाँ के त नेयोङ, यो चाहिँ दुईवटा नाउनको बिचमा नआएर यहाँ चाहिँ सँग भन्ने अर्थमा चाहिँ एउटा नाउन, एउटा के त एउटा नाउनमा चाहिँ आउँछ है, एउटा नाउनको पछाडि। र अनि भन्नुपर्दा दुईवटा नाउनको बिचमा आउँछ, सँग भन्ने चाहिँ अवस्थामा चाहिँ एउटा नाउनसँग जोडिएर आउँछ है त। यो कुरा बुझ्नुहोला। हजुरहरूले वा र ग्वाको बारेमा पनि बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु है त। त्यस्तै गरी अब साथीहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है, अर्को पनि फिग्यो हे फोसेयो भनेर तुलना गरी हेर्नुहोस् भनेर भनेको छ हैन। अब के के बीच तुलना गर्ने भन्दा a of place versus a of time है। बुझ्नुहोला यो ए को अर्थ के हो, यसलाई चाहिँ हामीले ठाउँ कुनै पनि स्थानसँग कसरी प्रयोग गर्छौँ र समयसँग कसरी प्रयोग गर्छौँ भन्ने विषयमा हामीले अध्ययन गर्न गइरहेका छौँ। फर्स्ट अफ अल हजुरहरूले साम्बन अर्थात् 3 नम्बरमा हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ हजुरहरूले ए भनेर उच्चारण गर्नुहोला। ए जसको अर्थ चाहिँ मा भन्ने हुन्छ है। यसको नेपाली अर्थ भनेको मा, मा भन्नुपर्दा चाहिँ हामीले ए को प्रयोग गर्छौँ है। अब हजुरहरूले राम्ररी पढ्नुहोला। यहाँ के भन्छ भन्दा कुनै पनि नाउन अर्थात् अब्जेक्ट है, यो चाहिँ सब्जेक्टसँग नभएर अब्जेक्टसँग लागेर आउँछ है। कुनै पनि नाउन हुन्छ तर त्यो चाहिँ अब्जेक्टको रूपमा आएको हुन्छ है त। कुनै पनि नाउन अर्थात् अब्जेक्टसँग लागेर मा भन्ने अर्थमा यसको प्रयोग गरिन्छ भनेर भनेको छ। यसलाई मुख्य गरी स्थान, समय र सङ्ख्याको लागि प्रयोग गरिन्छ भनेर भनेको छ। राम्ररी बुझ्नुहोला है।
यो एलाई चाहिँ, यो ए को अर्थ भनेको मा भन्ने हुन्छ है। र यसलाई चाहिँ हामीले मा भन्ने अर्थमा कुनै पनि नाउन, त्यो नाउन चाहिँ अब्जेक्टको रूपमा आएको हुन्छ है, हो त्योसँग जोडेर चाहिँ मा भन्ने अर्थमा यसलाई प्रयोग गर्छौँ। र यसलाई चाहिँ हामीले कुनै पनि स्थानमा पनि प्रयोग गर्न सक्छौँ, समयमा पनि प्रयोग गर्न सक्छौँ र कतिपय अवस्थामा सङ्ख्याको लागि पनि हामीले प्रयोग गर्छौँ। अब यसलाई चाहिँ राम्ररी बुझ्नका लागि तल उदाहरण रहेको छ, हजुरले ध्यानपूर्वक हेर्नुहोला है। उदाहरण यहाँ फोगी भनेको उदाहरण हो। यहाँ देख्न सक्नुहुन्छ स्थानमा प्लेसमा हामीले प्रयोग गर्न सक्यौँ र समय टाइममा पनि प्रयोग गर्न सकौँ। अब हेर्नुहोला है, छिबे भनेको घरमा, छिप भनेको घर, छिप प्लस ए, एले चाहिँ माको अर्थ दियो है। यसलाई चाहिँ छिप प्लस ए गर्दा छिबे भनेर उच्चारण गर्नुहोला, जसको अर्थ घरमा भन्ने हुन्छ। त्यस्तै गरी छिप भनेको त अब ठाउँ स्थान भयो नि त, त्यसैले प्रयोग भयो। अब सिजाङे, सिजाङ भनेको बजार प्लस ए गर्दा सिजाङे भनेर उच्चारण गर्नुहोला। बजार भनेको पनि एउटा स्थान हो, त्यस्तै गरी बजारमा स्थानको रूपमा मजाले प्रयोग भएको छ। त्यस्तै गरी हाङ्गुगे, हाङ्गुक भनेको कोरिया प्लस ए हाङ्गुगे भनेको कोरियामा भन्ने अर्थ दिन्छ। यो सबै स्थानको रूपमा हामीले यसरी प्रयोग गर्छौँ। त्यस्तै गरी अब समयमा हामीले कसरी प्रयोग गर्छौँ हजुरहरूले हेर्नुहोला। आछिमे, आछिम भनेको बिहान, बिहानको समय हो है। आछिमे भनेको बिहानमा अर्थात् बिहानको समयमा, आछिम भनेको बिहान है त। त्यस्तै इर्योइरे, इर्योइल भनेको आइतबार प्लस ए, इर्योइरे भनेको आइतबारमा भन्ने अर्थ दिन्छ है त। त्यस्तै गरी थासत सिए भनेको 5 बजेमा, थासत भनेको 5 भइहाल्यो, सिए थासत सी भनेको 5 बजे, थासत सिए भनेको 5 बजेमा हो। यसलाई चाहिँ हामीले यसरी चाहिँ स्थानसँग पनि प्रयोग गर्न सक्यौँ र समयसँग पनि प्रयोग गर्न सक्यौँ है त। हजुरहरूले यो कुरा बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु। अब हजुरहरूले यहाँ यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराको विषयमा चाहिँ हजुरले राम्ररी जान्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ अब यहाँ केही वाक्यहरू हेर्न सक्नुहुन्छ है, केही वाक्यहरू छन्। फर्स्ट अफ अल हजुरहरूले यहाँ 1 अर्थात् 1 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भन्दा रामुन छिगुम हागवने खागो इसय भन्छ है। बुझ्नुहोला, रामुन छिगुम हागवने खागो इसय भन्छ। अब यो चाहिँ हजुरहरूलाई बुझ्न सहज होस् भनेर उच्चारण विधि पनि मैले लेखेको छु, रामुन छिगुम हागवने खागो इसय। अब यसको मिनिङ के हुन्छ बुझ्नुहोला है। राम भनेको राम मान्छेको नाम भइहाल्यो है। रामुन भनेको राम चाहिँ, छिगुम भनेको अहिले, हागवन भनेको इन्स्टिच्युट है त, हागवन भनेको इन्स्टिच्युट, खागो इसय भनेको गइरहेको छ, इन्स्टिच्युटमा गइरहेको छ। अब बुझ्नुहोला यसको रुट भर्ब भनेको हागवने खादा, हागवने खादा भनेको इन्स्टिच्युटमा जानु हो। त्यस्तै गरी यहाँ चाहिँ खागो इसयो, यो चाहिँ के त 현재 진행 시제 अर्थात् प्रेजेन्ट कन्टिन्युस टेन्सको फर्मुला छ है त। हजुरहरूले बुझिसक्नुभयो है, रामुन छिगुम हागवने खागो इसयो भनेको चाहिँ नेपाली अर्थ छ है। हेर्नुहोला, राम चाहिँ अहिले इन्स्टिच्युट गइरहेको छ अर्थात् इन्स्टिच्युटमा गइरहेको छ भन्ने अर्थ दिन्छ है त। यो हागवन भनेको चाहिँ के हो त, एउटा स्थान हो है, प्लेस हो। सो यहाँ चाहिँ ए जोडिएर चाहिँ मा भन्ने अर्थ दिएको छ, इन्स्टिच्युटमा भनेर अर्थ लगाउनु पर्यो। त्यस्तै गरी अब हजुरहरूले यहाँ इभन अर्थात् 2 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भन्दा छनुन मेल आछिमे इल्चिक इरनाम निदा भन्छ है त। अब बुझ्नुहोला यसको मिनिङ के हो। सर्वप्रथम हजुरले यहाँ उच्चारण विधि हेर्नुहोला, छनुन मेल आछिमे इल्चिक इरनाम निदा। यसको नेपाली मिनिङ जान्न एकदम जरुरी हुन्छ हैन। सो हजुरहरूले हेर्नुहोला, छनुन भनेको म चाहिँ, मेल भनेको दैनिक अर्थात् सधैँ, आछिमे भनेको के हो त बिहानमा, बिहानको समयमा, इल्चिक भनेको सबेरै, इरनाम निदा भनेको उठ्छु है। अब हजुरहरूले बुझ्नुहोला यसको रुट भर्ब भनेको इरनादा, इरनादा भनेको चाहिँ उठ्नु भन्ने हुन्छ है। सो आछिम भनेको चाहिँ सो आछिम भनेको बिहान, बिहानको समय। सो यो समयमा चाहिँ के त आछिमे, ए जोडिएर चाहिँ मा भन्ने अर्थ दिएको छ। छनुन मेल आछिमे इल्चिक इरनाम निदा भनेको चाहिँ नेपाली हेर्नुहोला है, म चाहिँ दैनिक बिहान सबेरै उठ्छु भनेर भनेको छ है त। हजुरहरूले यो कुरा बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु है त।
त्यस्तै गरी अब हजुरले अर्को सेन्टेन्स अर्थात् अर्को मुन्जाङ हेर्नुहोला है। हजुरहरूले यहाँ सामबन अर्थात् 3 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भन्दा छे छिङ्गुगा छुमारे थोसग्वानेस हाङ्गुगरुल खोङ्बु हाम्निदा भन्छ है। बुझ्न सक्नुहुन्छ हजुरले। सर्वप्रथम उच्चारण हेर्नुहोला। छे छिङ्गुगा छुमारे थोसग्वानेस हाङ्गुगरुल खोङ्बु हाम्निदा भन्छ। अब यसको नेपाली मिनिङ जान्न एकदम जरुरी हुन्छ है, बुझ्नुहोला। छे छिङ्गुगा भनेको मेरो साथीले, छुमारे भनेको सप्तान्तमा अर्थात् छुट्टीको दिनमा, थोसगवान भनेको पुस्तकालय, थोसगवानेस भनेको पुस्तकालयमा, हाङ्गुगरुल भनेको कोरियन भाषा, खोङ्बु हाम्निदा भनेको अध्ययन गर्छ है। बुझ्नुहोला है। छे छिङ्गुगा छुमारे भनेको मेरो साथीले सप्तान्तमा। अब ए चाहिँ कहाँ प्रयोग भएको छ भन्दा यो छुमाल भनेको सप्तान्त छुट्टीको दिन हो। सो यो छुमालमा चाहिँ ए आएको छ है, छुमारे भनेको सप्तान्तमा हो। यसरी समयमा चाहिँ ए जोडिएर आएको छ है त। थोसगवानेस हाङ्गुगरुल खोङ्बु हाम्निदा भनेको पुस्तकालयमा कोरियन भाषा अध्ययन गर्छ। अब यसको रुट भर्ब भनेको हाङ्गुगरुल खोङ्बु हादा भनेको कोरियन भाषा अध्ययन गर्नु भन्ने हुन्छ भने हाङ्गुगरुल खोङ्बु हाम्निदा भनेको कोरियन भाषा अध्ययन गर्छ भनेर भनेको छ। हजुरहरूले चाहिँ यसलाई चाहिँ अब यहाँनिर नेपाली उच्चारण पनि देख्न सक्नुहुन्छ है। मेरो साथीले सप्तान्तमा पुस्तकालयमा कोरियन भाषा अध्ययन गर्छ भनेर भनेको छ। हजुरहरूले यो कुरा पनि बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु है त। त्यस्तै गरी अब हजुरहरूले अर्को मुन्जाङ हेर्नुहोला है। साबन अर्थात् 4 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भन्दा सिक्ताङे सारामी मानास नमु फोक्चा फेय भन्छ है। अब यसको उच्चारण हेर्नुहोला। सिक्ताङे सारामी मानास नमु फोक्चा फेय भनेको छ। अब यसको नेपाली मिनिङ के हो बुझ्नुहोला। सिक्ताङ भनेको रेस्टुरेन्ट हो है, रेस्टुरेन्ट। सिक्ताङमा चाहिँ ए जोडिएर आएको छ नि। सिक्ताङ भनेको एउटा स्थान हो, स्थान हो। यो स्थानमा चाहिँ ए जोडिएर चाहिँ मा भन्ने अर्थ दिएर चाहिँ सिक्ताङे रेस्टुरेन्टमा भन्ने अर्थ दिएको छ। अब सारामी मानास भनेको मान्छे धेरै भएर है, सारामी मानास मान्छे धेरै भएर, नमु भनेको अति नै, फोक्चाफेय भनेको भिडभाड छ, भिड भएको छ। यसको रुट भर्ब भनेको फोक्चाफादा हो। सो फोक्चाफेय भनेको भिड भएको छ अर्थात् भिड छ। सिक्ताङे सारामी मानास नमु फोक्चाफेय भनेको हजुरहरूले नेपाली अर्थ देख्न सक्नुहुन्छ। रेस्टुरेन्टमा मान्छे धेरै भएर अति नै भिडभाड छ भनेर भनेको हजुरहरूले बुझ्नुभयो। साथीहरू, हजुरहरूले यो सम्पूर्ण कुराहरू बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु है त। मैले चाहिँ हजुरहरूकै लागि भनेर मैले चाहिँ धेरै मेहनत गरेर आफैले यो भिडियोहरू सबै बनाइरहेको हुन्छु हैन। हरेक कुरा टाइपिङ गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। सो यदि मैले बनाएको भिडियो, मैले बनाएको कन्टेन्टहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया भिडियोमा लाइक कमेन्ट गरिदिनु होला, सकेसम्म आफन्त साथीभाइहरूमा सेयर गरिदिनु होला। साथसाथै यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला है त। हजुरहरूको साथ, सपोर्ट र मायाले आगामी दिनहरूमा पनि यस्तै इन्फर्मेटिभ र हेल्पफुल भिडियोहरू बनाउन हजुरहरू समक्ष ल्याउनका लागि चाहिँ मलाई अझ धेरै जोस, जाँगर, हौसला मिल्ने कुराको पनि म हजुरलाई अवगत गराउन चाहन्छु है त। ल त साथीहरू, अब हामी अर्को भिडियोमा अर्को क्लासमा भेट्नेछौँ। आजको लागि बाई बाई।